शारीरिक बुवा योसेफ हुनुहुन्थ्यो, शारीरिक आमा मरियम थियो। तपाईँले बुझ्नुहोस् है, इभन परमेश्वरको पुत्र पनि एकल काँटे भएर आउनु भएन, उहाँ पनि परिवारमै आउनुभयो। यसको मतलब के छ भने जब पनि एउटा कुनै शिशुको जन्म हुन्छ, अटोमेटिकली ऊ एउटा परिवारमा जन्मेको हुन्छ। अनि म पनि एउटा परिवारमा जन्मेको छु, तपाईँ पनि एउटा परिवारमा जन्मिनु भएको छ। तर मैले के कुरा बताउन चाहेको भन्दाखेरि तपाईँ कुन परिवारमा जन्मिनुभयो त्यसले केही न केही फरक चाहिँ पार्छ। सुन्नुहोस् है, म त तपाईँको परिवारमा तपाईँको आमा बुवा अल्कोहल एडिक्ट छ, रक्सीको एडिक्ट छ भने 96% तपाईँले रक्सी खाने सम्भावना बढेर जान्छ। यो चाहिँ प्रुभ भइसकेको छ। अब इभन म पनि, अब मेरो बाजेले खानुहुन्थ्यो, अनि त्यो परिवारमा जन्मेको कारणले मैले पनि सिकिहालेँ। मैले बताउनु खोजेको कुरा के छ भन्दाखेरि चाहिँ नि, तपाईँको परिवारमा तपाईँको बुवाले तपाईँको आमालाई पिट्छ भने तपाईँले पनि भोलि गएर तपाईँको स्वास्नीलाई पिट्ने चान्सेस बढेर जान्छ। अनि तपाईँको बुवा र आमाको डाइभोर्स भइसकेको छ अनि तपाईँ त्यो परिवारमा हुनुहुन्छ भने भोलिको दिनमा गएर तपाईँको पनि तलाक हुने सम्भावना बढेर जान्छ। यसलाई चाहिँ शारीरिक परिवार भनिन्छ। तर जस्तै अब कुनैको परिवारमा अल्प आयुमा मान्छे मरेको मरे गर्छ, तपाईँ थाहा छ नि, कोही 30मै मरिदिने, कोही 40मै मरिदिने, कोही 50मै मरिदिने। अनि त्यो परिवारमा तपाईँ जन्मिनु भएको छ भने अटोमेटिकली तपाईँको पनि अल्प आयुमा मर्ने सम्भावना बढेर जान्छ। तर एउटा गुड न्युज के छ भन्दाखेरि, एउटा खुसीको कुरा के छ भन्दाखेरि चाहिँ, यदि तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने चाहिँ तपाईँको परिवार बदलेको छ। फेरि तपाईँको परिवार किन बदलेको छ भन्दाखेरि, हो तपाईँ शरीरमा त्यही घरमा हुनुहुन्छ, आमा बुवा त्यही छ शरीरमा, तर आत्मामा फेरि तपाईँको परिवार चाहिँ परमेश्वरको परिवार भएको छ।
Amen. Yes.
त्यही भएकोले गर्दाखेरि चाहिँ म के तपाईँहरूलाई गुड न्युज दिन चाहन्छु भन्दाखेरि चाहिँ, यीशु ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभएको छ भने फरक पर्दैन तपाईँ कुन परिवारमा जन्मिनु भएको छ,
Yes. Amen.
किनकि तपाईँको परिवार मात्र होइन, तपाईँको परिचय पनि बदलिएको छ।
Amen.
बाइबलले भन्छ तपाईँ स्वर्गको नागरिक हुनुहुन्छ। तर फेरि तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन भने चाहिँ तपाईँलाई धेरै ह्याम्पर परिरहेको हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँको बुवाले जमाना मान्छे कुटेको थियो भने नि उसको छोराले गएर मान्छे कुट्छै कुट्छ। तर यो चाहिँ त्यो व्यक्तिको लागि मैले भन्दैछु जुन व्यक्तिले आजको दिनसम्म ख्रीष्ट येशूलाई ग्रहण गरेको छैन। तर मैले तपाईँलाई अघि नै भनेको छु, यदि कोही विश्वासी हुनुहुन्छ भने अब तपाईँलाई कुनै समस्या छैन, तपाईँको भविष्य उज्जवल भइसकेको छ।
Amen.
हालेलुया।
Hallelujah.
तर अब के छ भन्दाखेरि, हो मैले पनि ख्रीष्ट गरेँ, ख्रीष्ट येशूलाई विश्वास गरेँ, तर विश्वास गर्ने बित्तिकै मेरो परिवार चाहिँ बाइबलले चाहेको, परमेश्वरले चाहनु भएको जस्तै परिवार भएन। अनि मलाई विश्वास छ तपाईँको पनि भएको छैन। अनि दियाबलसले, अन्धकारको शक्तिले, दुष्टले कहाँनिर गएर विश्वासीलाई पासोमा पार्छ भन्दाखेरि चाहिँ तेरो मात्र परिवार यस्तो हो। तपाईँले बुझ्नुभयो नि, तेरो मात्र परिवार यस्तो हो। अनि जब दुष्टको त्यो झुटो कुरालाई तपाईँले रिसिभ गर्नुहुन्छ भने नि तपाईँलाई पल पल मर्नुहुन्छ। तपाईँले सबैको परिवार मिलेको देख्नुहुन्छ, सबैको परिवार सङ्गतिमा हाँसी खुसेर गएको देख्नुहुन्छ, सबैको परिवारले ख्रीष्ट येशूलाई टक टक ग्रहण गरेको देख्नुहुन्छ, अनि आफ्नो हेर्नुहुन्छ, प्रार्थना पनि गर्दैन, ख्रीष्ट येशूलाई ग्रहण पनि गरेको छैन, ग्रहण गर्नेहरू पनि चर्चै आउँदैन, तपाईँलाई टेन्सन हुन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, एक नम्बर लेख्नुहोस्, एभ्री फ्यामिली ह्याज प्रब्लम। हरेक परिवारको आफ्नै समस्या छ। सायद तपाईँको छोराछोरी चर्च आउँदैन होला, तर उसको सायद हस्बेन्ड चर्च आउँदैन होला। फेरि तपाईँले बुझ्नुभयो नि, सायद तपाईँको पुरै फ्यामिली चर्च आउँछ होला, तर तपाईँलाई आर्थिक अभाव छ होला, तर फेरि उसको आर्थिक अभाव छैन होला, तर फेरि उसको भित्र दाम्पत्य जीवनमा खटपट खटपट भइराखेको होला।
तपाईँले बुझ्नुहोस् है, जब तपाईँले बुझ्नुहुन्छ नि हरेक परिवारमा समस्या हुन्छ, तब तपाईँलाई हल्का हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ मात्र त्यो क्रिस्चियन होइन, यो संसारमा तपाईँ मात्र त्यो विश्वासी होइन जुन परिवारमा समस्या छ। आज हरेक परिवारमा समस्या छ। किन हरेक परिवारमा समस्या छ भन्दाखेरि परिवारमा एउटा मात्र व्यक्ति हुँदैन, आमा हुन्छ, बुबा हुन्छ, छोरो हुन्छ, बुहारी हुन्छ, विवाहित छैन भने छोरी पनि घरमा हुन्छ। इभन ठुलो परिवार छ भने हजुरबा होला, हजुरआमा होला, अथवा त्योभन्दा पनि ठुलो परिवार छ भने काका काकी सबै सँगै बसेको होला। अनि जब एउटै घरमा धेरै मान्छे बस्छ नि, त्यहाँनिर भावना मिल्दैन, त्यहाँनिर विचार मिल्दैन, त्यहाँनिर सोचाइ मिल्दैन, अनि अलिअलि खटपट त भइ नै हाल्छ। तर यसको मतलब तपाईँले निराश हुनुपर्छ भनेको होइन। परमेश्वरलाई काम गर्न दिनुहोस्। परमेश्वरले जस्तो सुकै कठोर मान्छेलाई पनि बदल्ने क्षमता राख्नुहुन्छ।
आमेन।
तपाईँले बुझ्नुभयो नि, यदि तपाईँ बिर्ता मोडदेखि तपाईँ आइजिएम तपाईँ धरान जानु चाहनुहुन्छ भने तपाईँले चढेको बसमा तपाईँले विश्वास राख्नुपर्ने हुन्छ। अनि यदि तपाईँको परिवार बिग्रेको छ, इभन आर्थिक किन नहोस्, दाम्पत्य जीवन किन नहोस्, छोराछोरी किन नहोस्, तर यदि तपाईँले ख्रीष्ट येशूभित्र तपाईँले आफूले आफूलाई राख्नुभएको छ भने नि, जल प्रलयको समयमा नोआले त्यो जहाजभित्र आफू ढुक्कै बसेको जस्तै तपाईँलाई म आज भन्छु, तपाईँ ढुक्कै बस्नु सक्नुपर्छ।
आमेन।
परमेश्वरसँग धेरै उपायहरू छ, उहाँसँग धेरै बाटोहरू छ। तपाईँलाई लाग्छ परमेश्वरले मेरो परिवार छाडेर सबैको परिवारमा काम गर्दै हुनुहुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको परिवारमा तपाईँले नदेख्ने गरी भित्रभित्रै काम गर्दै हुनुहुन्छ।
आमेन। येशूलाई महिमा।
आज प्रार्थना नगर्ने तपाईँको हस्बेन्ड भोलि प्रार्थना गर्छ।
Yes.
आज चर्च नआउने तपाईँको छोरो, तपाईँको छोरी भोलि चर्च आउँछ। आज तपाईँको कुरा नटेर्ने तपाईँको पत्नी भोलि तपाईँको दिवाना भइदिन्छ।
Amen.
हालेलुया। किनकि परमेश्वरले परिवार बनाउनुहुन्छ। तपाईँले बुझ्नुभयो, हरेक परिवारमा समस्या हुन्छ, हरेक परिवारमा समस्या हुन्छ। अनि फेरि सुन्नुहोस्, फेरि हरेक परिवारमा कम्तीमा एकजना मान्छे आत्मिकी हुँदैन। तपाईँले बुझ्नुहुँदैछ, हरेक परिवारमा कम्तीमा एकजना मान्छे अलिकति आत्मिकी हुँदैन, अनि उसले गर्दाखेरि घरमा विभिन्न दुःख आइरहेको हुन्छ। तर त्यो बेला पनि तपाईँले नि विश्वास गर्नु सक्नुपर्छ, किनकि बाइबलले भनेको छ तिमीहरू अविश्वासयोग्य भए तापनि उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ।
Yes, Amen.
त्यही कारण आज म तपाईँहरूलाई उत्साह मात्र होइन, विश्वास दिलाउन चाहन्छु, परमेश्वरले तपाईँको परिवारलाई बनाउनु हुँदैछ।
Amen.
हालेलुया। तर अब सुन्नुहोस् है, हो हामीले ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ, हो हामी विश्वासमा आयौँ होइन, आमा पनि विश्वासमा आयो, बुवा पनि विश्वासमा आउनुभयो, इभन छोरो पनि विश्वासमा आयो, बुहारी पनि विश्वासमा आयो, छोरी पनि विश्वासमा आयो, ज्वाइँ पनि सबै विश्वासमा आयो। तर घरमा किन चाहिँ खटपटी हुन्छ भन्दाखेरि चाहिँ नि, प्राय चाहिँ नि जब घरको एकजना मान्छेले म चाहिँ घरको बोस हुँ भन्छ नि, तब घरमा समस्या आउँछ। तपाईँले बुझ्नु हुँदैछ, I'm बोस, यो घरको मुली म हो, मैले जे भन्नु त्यही हुनुपर्छ। जब यो सोचाइ बोकेर तपाईँ हिँड्नुहुन्छ भने नि तपाईँको यो एउटा घमण्डी बानीले गर्दाखेरि नि तपाईँको परिवार तपाईँले भताभुङ्ग पारी पठाउनुहुन्छ। अनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, चाहे तपाईँ जोसुकै होस्, भोलि तपाईँको परिवारले तपाईँलाई छोडेर गयो भने नि तपाईँको जीवन तपाईँले लास्ट एक्लो महसुस गर्नुहुन्छ। त्यही कारणले परिवारमा मिलेर बस्नुपर्छ। प्राय बाउहरूको यो विचार हुन्छ, प्राय छोरो मान्छेहरूको यो सोचाइ हुन्छ, म घरको बोस हो, म घरको मुली हो। सायद यहाँ पनि कतिजना बुवाहरू हुनुहुन्छ होला, तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, घरको मुली चाहिँ हकारेर भइँदैन। घरको मुली चाहिँ आफ्नो पत्नीलाई, आफ्नो छोरोलाई, आफ्नो बुहारीलाई कब्जा गरेर भइँदैन, तर घरको मुली चाहिँ नि नम्रतापूर्वक प्रेमले भइन्छ।
Amen.
यो घरको ठुलो म हुँ, तपाईँले बुझ्दै हुनुहुन्छ, यो परिवारको ठुलो म हुँ, यो भावनाले प्रिय तपाईँको फ्यामिली भत्ताभुङ्ग हुन्छ, डुब्छ यो भावनाले। किनकि यो शरीरमा नि कुनै पनि अङ्ग सानो ठुलो छैन। इभन यो आँखाको परेला मात्रै पनि कसैको बिग्रियो भने नि उसको आँखामा के हुन्छ? सङ्क्रमण हुन्छ। किनकि यो परेलाले पनि आँखाभित्र फोहोर बस्नु दिँदैन। कुनै पनि अङ्ग बिना कामको छैन। त्यसरी नै तपाईँको परिवारको सदस्य, चाहे तपाईँले जन्माएको छोरा किन नहोस्, छोरी किन नहोस्, उसको पनि एउटा काम छ। अनि उसको जन्मले तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुको लागि त्यहाँ राखिदिनु भएको। घरको मुली चाहिँ कस्तो हुनुपर्छ भने नि, घरको मुलीले चाहिँ नि फुलको बिरुवालाई नि पानी हालेर फुल फुल्ने पारिदिनुपर्छ।
Yes, amen.
तर प्राय घरको मुलीहरू चाहिँ, मैले तपाईँलाई भन्छु नि, बाहिरको म कुरा प्राय गर्दैन, तर प्राय विश्वासीकै घरको मुली हुँ भन्ने मान्छेहरू पनि नि पानी हालेर त्यो बिरुवाको त्यो मुनालाई ठुलो पार्नुभन्दा कब्जा गर्नु खोज्छ। तैँले मलाई बिहा गरेको कि मैले तँलाई बिहा गरेको, तैँले मलाई जन्माएको कि मैले तँलाई जन्माएको, यो घर मेरो हो, यो घरको म बोस हो। यसरी तपाईँको जीवन तपाईँले तबाह पार्नुहुन्छ, यसरी तपाईँको फ्यामिली तपाईँले तबाह पार्नुहुन्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, घरमा को ठुलो हो? कसैले भन्छ बाउ ठुलो, कसैले भन्छ हजुरबुवा ठुलो, कसैले भन्छ छोरो ठुलो, कसैले भन्छ ज्वाइँ ठुलो, कसैले भन्छ उमेरले ठुलो हुन्छ। सुन्नुहोस्, उमेरले ठुलो होइँदैन, उमेरले बुढो मात्र भइन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ, उमेरले ठुलो होइँदैन, उमेरले बुढो होइन्छ, ठुलो चाहिँ बुद्धिले भइन्छ।
Amen.
तपाईँले फेरि पनि सुन्नुहोस् है, उमेरले चाहिँ वृद्ध भइन्छ, उमेरले चाहिँ वृद्ध भइन्छ, तर बुद्धिले चाहिँ नि परिपक्व भइन्छ। यदि कुनै विश्वासीले यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँले बारम्बार आफ्नो घरमा चाहिँ म ठुलो म ठुलो भनेर भन्दै हुनुहुन्छ भने आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। येशू ख्रीष्टले मजाले भन्नुभयो, चेलाहरूले सोधेको छ, हामीहरू सबैमा ठुलो को गुरु, ठुलो को प्रभु येशू? प्रभु येशूले भन्नुभयो, तिमीहरूमध्ये जसले सबैको सेवा गर्छ ऊ चाहिँ ठुलो हो। यसको मतलब सुन्नुहोस्, ठुलो को परिवारमा, बुझ्ने भाषामा भनिदिउँ, जसको कमाइमा पुरै परिवार आश्रित भएको छ ऊ ठुलो हो।
Amen.
जसको परिवारमा, जसको कमाइमा पुरै परिवार आश्रित भएको छ त्यो ठुलो मान्छे हो त्यो घरको। कति घरमा मैले देखेको छु, हस्बेन्डले काम गर्दैन, वाइफले पालेको हुन्छ, छोरा छोरी बुहारी सबै श्रीमतीले पालेको हुन्छ, श्रीमान चाहिँ रक्सी खाएर बाटोमा सुतिरहेको हुन्छ। त्यसै भए ऊ ठुलो होइन, श्रीमती ठुलो। फेरि कुनै घरमा बाबुआमाले कति झाडेको हुन्छ, तर छोराले घर सम्हालिरहेको हुन्छ, सबैलाई खुवाइरहेको हुन्छ, त्यसै भए छोरो ठुलो। छोराहरूले केही काम नगरेको, बाबुआमाहरू वृद्ध भएको, इभन बिहा गरेको छोरीले परिवारलाई हेरिदिएको, त्यसो भए त्यो घरमा त्यो बिहा गरेर गएको छोरी ठुलो। तपाईँले बुझ्नु हुँदैछ विश्वासी छन्?
Amen. Amen.
तपाईँको परिवार कुन व्यक्तिको कमाइमा आश्रित भएको छ? यदि त्यो व्यक्तिको कमाइमा तपाईँको पुरै परिवार आश्रित भएको छ भने तपाईँलाई रिस उठोस्, चाहे तपाईँलाई मन दुखोस्, ऊ त्यो घरको ठुलो मान्छे हो, किनकि उसले तपाईँहरूको सेवा गर्दैछ।
Yes.
सेवा भनेको खालि खुट्टा धुनु मात्र होइन हौ। म यहाँबाट वचन बोल्छु, यो सेवा हो। तपाईँहरूलाई आशिष मिल्छ, संसारभरिको मान्छे आशिषित भइरहेको छ। यहाँको मात्र होइन, देश विदेशको कति फोन कल आउँछ। तपाईँले बुझ्नुभयो? यदि तपाईँको घरमा एकजना व्यक्ति छ, त्यो व्यक्तिको कमाइमा तपाईँको पुरै परिवार चाहिँ भर परेको छ भने त्यो व्यक्ति तपाईँको ठुलो घरको ठुलो मान्छे हो। त्यही कारण त्यो व्यक्तिलाई तपाईँहरूले उत्साह दिनुहोस्। कहिलेकाहीँ छोरोहरूले घरको जिम्मा लिइरहेको हुन्छ, अनि त्यो बेला बुवा आमाको मुखदेखि उत्साह आउनु पर्नेमा बुवा आमाको मुखदेखि श्रापित शब्द आइरहेको हुन्छ।
आज म गाडी चढेर आइरहेको थिएँ, सायद मैले बिर्सिनँ भने दमक कि उर्लाबारीमा एकजना आइमे मान्छे चढ्नुभयो, अनि उसको बच्चा चढ्यो। अनि त्यो बच्चा चढ्ने बित्तिकै यस्तो बोली बोल्यो, मैले थाहा पाइहालेँ महा अशिक्षित मान्छे रहेछ भनेर थाहा पाइहालेँ मैले, किनकि मान्छेको बोलीले उसको परिचय दिन्छ। तपाईँले जतिसुकै तपाईँले गर्नुहोस् न, तपाईँले मेकअप, यो वर्ड्स, तपाईँको शब्दले तपाईँको परिचय दिन्छ। अनि उसले के भन्यो, ओ कुकुर कहाँ गएको, यता आइज भन्यो छोरालाई। त्यत्रो मान्छेको अगाडि चसक्क मलाई भयो, थाहा छैन अरूलाई के भयो, मैले मनमा थाहा पाइहालेँ यो मान्छे लास्ट थर्ड क्लास मान्छे हो भनेर। किनकि ऊ जस्तो संस्कारमा हुर्किएको हुन्छ नि, उसले त्यही निकाल्छ। अनि आज तपाईँलाई भन्नु चाहन्छु, हाम्रो मुखदेखि थर्ड क्लास वर्ड्स निस्किनु हुँदैन, किनकि हाम्रो संस्कार ख्रिस्ट येशूको संस्कार हो।
Amen.
तपाईँलाई मैले अघि पनि भने नि, अब मेरो परिवार नि ब्लोन परिवार होइन क्या, म ब्लोन तामाङ हो, मलाई मतलब छैन, मलाई तामाङमा पनि गर्व छैन, साँच्चै कुरा। नभए त म तामाङ तामाङलाई खोजेर सबैतिर म तामाङ तामाङ, मेरो आत्मिक बुवा पनि तामाङको त थाहा छ तपाईँहरूलाई, मेरो आत्मिक बुवाको वाइफ नै ब्लोन तामाङ मेरो दिदी हो। त्यसो भए के म गएर मेरो आत्मिक बुवालाई भेनाजु भन्नु, नमस्कार भेनाजु भन्नु? तपाईँलाई मैले भन्दैन, मेरो आत्मिक बुवा सामुल तामाङको वाइफ र मेरो कास्ट एउटै हो, ब्लोन ब्लोन हो, तर म भेनाजु भन्दिनँ। र मेरो आत्मिक बुवाको वाइफलाई पनि म दिदी भन्दिनँ, मम भन्छु, मम्मी भन्छु, जहाँ भेटे पनि आशिष थाप्छु, किनकि यो चाहिँ ख्रिस्ट येशूको संस्कारभित्र पर्छ। त्यही कारण सुन्नुहोस् विश्वासीजन, तपाईँको मुखको बोलीले बताउँछ क्या तपाईँ कुन संस्कारमा हुनुहुन्छ। अझै पनि तपाईँको मुखदेखि छाडा कुरा निस्किन्छ भने ख्रिस्ट येशूको संस्कारले भन्दा धेरै तपाईँलाई संसारको संस्कारले कब्जा गरेको छ। बुझ्नुभयो नि तपाईँले, घरको ठुलो को हो रे? जसको कमाइमा परिवार आश्रित भएको छ।
Amen.
मैले तपाईँलाई भने नि, बिहा गरेर गएको छोरीहरूले पनि नि घर सम्हालिदिएको मैले देखेको छु। एकजना मात्र होइन, धेरै परिवार देखेको छु। अनि त्यो घरको बाउहरू अनि त्यो घरको परिवारहरू म ठुलो, यो घरको मुली म हुँ भन्दाखेरि मलाई भित्र कुरी कुरी हुन्छ। हुनु त भन्नु त म भन्दिनँ, तर मलाई लाज लाग्छ, छ्या कस्तो नसुहाउँदो कुरा गरेका भनेर। त्यही कारण सुन्नुहोस्, तपाईँको परिवारमा सायद तपाईँको पत्नीले कमाएर खुवाइरहेको होला नि, त्यसो भए तपाईँको घरको मुली पत्नी हो। फेरि शिर मैले पत्नी हो भनेको होइन, फेरि शिरको कुरा म अहिले एकछिनमा बेग्लै गर्छु। तर एटलिस्ट जसले तपाईँको परिवारलाई कमाएर खुवाउँछ, एटलिस्ट उसलाई रेस्पेक्ट त गर्नुहोस्, एटलिस्ट उसलाई आदर त गर्नुहोस्, एटलिस्ट उसलाई आदरको दुई चार मिठो बोली त बोलिदिनुहोस्। अघि त्यो दिदीले बोलेको जस्तो त कहिले नबोल्नु। हालेलुया।
Hallelujah.
अब सुन्नुहोस् है, हरेक परिवारमा पति हुन्छ, पत्नी हुन्छ। अब पति र पत्नी बिनाको कस्तो हुन्छ परिवार? फेरि आदम र हवाको परिवार थियो, किनकि पति र पत्नी थियो नि त। अनि को जन्मियो? कैन र हाबिल जन्मियो। सुन्नुहोस्, हरेक परिवारमा पति र पत्नी हुन्छ। भन्नुहोस् त, पति र पत्नी हुन्छ। ल अब यहाँ को को पति हुनुहुन्छ? हात यसो गर्नुहोस् त। एकजना, दुईजना पति हो कहाँ पत्नीहरूले हात उठाएको? पति छोरा मान्छे को को पति हुन्छ? हात यसो गर्नुहोस्। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, मसँग सातजना। अब सुन्नुहोस्, यदि तपाईँको परिवार आशिषित भएको चाहनुहुन्छ भने, यदि तपाईँको परिवार आउँदो 10 वर्षमा साँच्चै नै बाइबलीय भएको चाहनुहुन्छ भने, बाइबलको वचन सुनेर मात्रै पास्टर बाबालाई मिठो वचन बोल्नुहुन्छ भन्न मात्रै मक्ख नपर्नुहोस्, अप्लाई पनि गर्नुहोस्।
Amen.
म पनि मिठो हुन्छ, तर खाएपछि मात्रै आनन्द आउँछ। हालेलुया।
Hallelujah.
धेरै मान्छेले मलाई भन्छ, तपाईँको वचन कति मिठो छ पास्टर बाबा, म त गाडीमा पनि लगाइराख्छु, सुनिबस्छु अरे। ठिकै छ, तपाईँले सुन्नुहुन्छ, तर तपाईँले अप्लाई चाहिँ कति गर्दै हुनुहुन्छ? हरेक परिवारमा के हुन्छ? पति र पत्नी हुन्छ। अब यहाँ सुन्नुहोस् है, बाइबलको वचन चाहिँ यहाँ अलिकति कसरी ट्विस्ट गर्दै विश्वासीले भन्दाखेरि चाहिँ नि, पतिलाई लेखेको वचन चाहिँ पत्नीले पढिदियो, अनि पत्नीलाई लेखेको वचन चाहिँ फेरि पतिले पढिदियो। अब पतिलाई लेखेको वचन चाहिँ के हो भन्दाखेरि चाहिँ, हे पति हो, आफ्ना पत्नीलाई आफूलाई चाहिँ माया गर। तर पतिले त्यो वचन कहिले पनि पढ्दैन, तर कुन पढ्छ? हे पत्नी हो, पतिलाई आदर गर। त्यही कारणले म तपाईँलाई बारम्बार बारम्बार भन्छु नि, उत्पत्तिदेखि प्रकाशसम्मको वचन नि कसलाई लेखेको, कहिले लेखेको, किन लेखेको, कुन कन्टेक्स्टमा लेखेको भनेर बुझ्नु भएन भने नि तपाईँ हिकिक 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 हुन्छ। तपाईँलाई बाइबल पढ्नु पनि डर लाग्छ, हो किन भन्नुहोस् त? अब कन्सेरी काट्यो, ढुङ्गै आउने मोसाको, अब दुईवटा दुईवटा धागो भएको लुगा लगायो ढुङ्गै आउँछ। शनिबार नि विश्राम दिनमा नि मोसाको व्यवस्थामा नि भात पकाउनु पाउँदैन, झिजो पटोल्दाखेरि ढुङ्गाले हानेर मारिदिएको छ। अनि हामी मोसाको व्यवस्था, मोसाको टन्नै खाना खाएर आएर शनिबारको दिन नि विश्राम दिनमा नि मोसाको व्यवस्था अनुसार नि आफूलाई होइन पाहुनालाई पनि छैन अलाउ। पाहुनालाई मात्र के, घरमा पालेको पशु पन्छीलाई पनि यो दिनु पाउँदैन मोसाको व्यवस्था अनुसार। तर अहिले विश्वासीहरूले बुझेको छैन, त्यसै मोसाको व्यवस्था, मोसाको व्यवस्था, मोसाको व्यवस्था भन्छ। त्यस्तै व्यवस्थाकै कुरा गर्नु हो भने त नि हरेक दिन हरेक शनिबार विश्वासीले व्यवस्था भङ्ग गर्छ। किन भन्दाखेरि विश्राम दिनमा चाहिँ मोसाको व्यवस्था अनुसार नि यो हुँदैन, चुपचाप आउने हो। भन्नुहोस् त, यो हुँदैन, चुपचाप आउने हो। के भएको टन्नै खाएर भन्नु न, के भएको टन्नै खाएर भन्नुहोस् त? हामी मोसाको व्यवस्थाद्वारा होइन, ख्रिस्ट येशूको प्योर शुद्ध अनुग्रहद्वारा हाम्रो कुनै कर्म बिना उद्धार पाएका छौँ। हालेलुया। अब हेर्नुहोस्, यहाँ अलिकति कुरा बिग्रिहाल्छ क्या। अब पतिलाई लेखेको वचन चाहिँ पत्नीले पढिदिने, अनि पत्नीको वचन चाहिँ पतिले पढिदिने, अनि छोराछोरीको वचन चाहिँ बाबाआमाले पढिदिने, अनि बाबाआमाको वचन फेरि छोराछोरीले पढिदिने। अनि पतिलाई बाइबलले के भनेको छ? पतिले पत्नीलाई आफूलाई झैँ माया गर्नुपर्दछ। एफिसीको पुस्तक 5 अध्यायको 25 पद, 5 अध्यायको 25 वर्स, 28 र 29 पद एफिसी 5कै, र कलस्सीको 3 देखि 19 पद। तर अब पतिले आफूलाई लेखेको वचन चाहिँ नपढेर कुन वचन पढ्छ? हे पत्नी हो, आफ्नो पतिलाई आदर गर्नुपर्छ। अनि मलाई गएर ल्याइदिनु न पानी भन्यो भने के अरे पानी अरे, यहाँ बाइबलमा के लेखेको छ? हे पत्नी हो, पतिलाई आदर गर। मलाई साह्रै पेट दुख्यो, अलिकति तातो पानी तताइदिनुहोस् न। के अरे तातो पानी अरे, यहाँ के लेखेको छ बाइबलमा? शारीरिक कि आत्मिक हुनु पर्दैन, यहाँ के लेखेको छ बाइबलमा? हे पत्नी हो, पतिलाई आदर गर। तपाईँले रङ वचन पढ्नुभयो क्या, तर तपाईँले यो वचन पढ्नुभएको थियो भने नि, हे पति हो, आफ्नो पत्नीलाई आफूलाई झैँ माया गर, तातो पानी ल्याइदिनुहोस् न भन्ने बित्तिकै तपाईँ गएर ल्याइदिनुहुन्थ्यो। तपाईँले बुझ्नुभयो? पतिको काम चाहिँ पत्नीलाई माया गर्ने हो।
Amen.
तर प्राय पतिहरू देखेको छु मैले, आमामामा, तपाईँलाई मैले भने म त अब गाउँको मान्छे हो होइन, रक्सी खाएर बुढीलाई आमामा छाडा छाडा कुरा भनेर कपालमा पक्रेर जगाटेर बाहिर निकालेर ढाडमा लात्तीले कुर्कुच्चाले हानेर, अब तपाईँले भन्दै हुन्छ होला मनमा नै पास्टर भयो, त्यो त हाम्रो गाउँमा पनि हुन्छ। जहाँ जहाँ मान्छे अशिक्षित हुन्छ, जहाँ जहाँ मान्छे अशिक्षित हुन्छ अनि जहाँ जहाँ ख्रिस्ट येशूको उपस्थिति हुँदैन नि, त्यहाँ त्यहाँ अधर्म र पाप हुन्छ। अनि सुन्नुहोस्, पत्नीलाई कुट्ने बानी छ भने नि तपाईँ लास अधर्म गर्दै हुनुहुन्छ। पत्नीको विषयमा बाइबलले चाहिँ कमजोर भाँडो भनेको छ। सिसाको ग्लास एकदम कमजोर हुन्छ, तर त्यो सिसाको ग्लासमा तपाईँले पानी खानु भयो भने नि तपाईँको आँत हुन्छ नि, खरेको आँत तृप्त पारिदिन्छ। तर तपाईँले फ्याँकिदिनु भयो भने टुक्रा टुक्रा हुन्छ। पत्नी पनि त्यस्तै हो। प्राय मान्छेको कम्प्लेन हुन्छ, मेरो पत्नी राम्री छैन। राम्री छैन भने राम्री तपाईँले बनाउनु पर्यो। मेरो पत्नीलाई बोल्नै आउँदैन, सिकाउनु पर्यो तपाईँले। मेरो पत्नी मुख लाग्छ, तपाईँलाई म एउटा कुरा भनिदिउँ, त्यही पतिको पत्नी मुख लाग्छ जुन पति मा किचकिची हुन्छ। साँच्चै भनेको। नभए कसैको पनि छोरी आफ्नो घर छोडेर आएर अर्को घरमा एडजस्ट हुँदाखेरि नि उसले मुख लाग्ने हिम्मत गरिहाल्दैन। आफ्नो बाउ आमा छोडेर आएको हुन्छ, रिक्समा आएको हुन्छ, बाई फेद आएको हुन्छ, के थाहा के हो के हो नि थाहै छैन भोलि के हो के हो, अर्काको घरमा आएको हुन्छ। अनि प्रायः पतिको कम्प्लेन हुन्छ क्या, मेरो पति लास मुख लाग्छ। मैले सबैको भनेको होइन, तर यदि तपाईँको पत्नी, वाइफ, श्रीमती, बुढी, तपाईँ जे पनि भन्नुहोस्, तपाईँसँग लास मुख लाग्छ, तपाईँ वाक्कै हुनुभएको छ भने तपाईँलाई म एउटा प्रश्न सोध्छु, के तपाईँ कसको धेरै त गर्नु हुँदैन? मान्छे हो मान्छे, कच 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 गऱ्यो भने झर्को लाग्छ क्या। पहिला पहिला मेरो वाइफलाई म आमा कच कचै गरेर रुवाइदिँदो रहेछु। अब त्यो बेलामा म ड्रग खान्थेँ, सुई हान्थेँ होइन। अनि म फेरि भन्थेँ, होइन के नाटक गरेको यहाँ डेडीको छेउ मम्मीको छेउ मेरो बेइज्जत हुन्छ, किन रोको भन्थेँ। कुटेको पनि छुइनँ त, कच कच नै पो रहेछ। अनि सुन्नुहोस् है, जब मैले सिगरेट खानु छोडेँ नि, सिगरेट परैबाट गनाउँछ, तर जब म खान्थेँ नि मेरो वाइफले कस्तो गनायो भन्थ्यो, अनि हा गर्थ्यो, गनाउँदैन थियो त। तपाईँले बुझ्नुभयो नि, तपाईँको खुट्टा गनाउने रोग छ भने पनि नि तपाईँलाई गनाउँदैन, फेरि अरूलाई गनाइरहेको हुन्छ। त्यहाँको सुन्नुहोस्, तपाईँको कचकच गर्ने बानी छ भने नि तपाईँलाई केही हुँदैन, तर जसलाई तपाईँले कचकच गर्नुहुन्छ नि उसलाई मर्नु भएको हुन्छ। त्यहाँको सुन्नुहोस्, पतिदेवहरू, तपाईँ यदि पति हो भने कसैको नि पत्नीलाई माया गर्नुहोस्।
Amen.
मेरो वाइफ 29 वर्ष पुगिसक्यो, दुईटा छोरीको आमा हो। उसको फिजिक्स हेर्नुहोस् त, त्यस्तो लाग्छ? म त जति हेरौँ उति दामी लाग्छ। बिहा गरेको 13 वर्ष भयो। किन भन्दाखेरि छोरी मान्छेलाई मेकअपले सुहाउँछ क्या। यो माथिको लिप्स पनि होइन मिलेको छैन भने पनि किनिदिनुहोस् न, कोरेर मिलाइहाल्छ नि, होइन भन्नुहोस् त। अब कसैको नाक थ्याप्चो छ भने केही छैन, किनिदिनुहोस् न, मेकअप आर्टिस्टले चुचो बनाइदिन्छ टेम्पोररी भए पनि। अब तपाईँको पत्नी कति काली छ, तपाईँलाई रिस उठ्छ होला, किनिदिनुहोस् न हौ, सनब्लक किनिदिनुहोस्, फाउन्डेसन किनिदिनुहोस्, गोरी भइहाल्छ नि। अब तपाईँको पत्नीको, अब तपाईँको वाइफको कपाल छि के हो यो कुचो जस्तै। अब तपाईँ त्यसो भन्नुहुन्छ भने पार्लर लग्नुहोस्, 1100 1500 खर्च गर्नुहोस्, स्ट्रेट पारिदिनुहोस् अथवा कर्ली गरिदिनुहोस्, सुहाउँछ भने गोरो रङ छ भने कलर हालिदिनुहोस्, तर काली कालो काली यदि कोही यहाँनिर स्त्री हुनुहुन्छ र यदि कसैले हेर्दै हुनुहुन्छ भने नि अनुहार तपाईँको कालो छ भने प्लिज कपाल रङ नगर्नु सुहाउँदैन, जे पनि गर्दैन फेसन भनेर। कालो अनुहार छ भने नि प्लिज रातो नपार्नुहोस्, सुहाउँदैन, कालै पार्नुहोस्। तर अब गोरो छ भने नो प्रब्लम। अब हाम्रो सन्जुको जस्तो प्रिस्किला याना या परिवार को को गोरो देखेको छु, नो प्रब्लम, सुहाउँछ भने गर्नुहोस्। तर मैले यो कुरा चाहिँ खास चाहिँ पतिहरूलाई भन्दैछु है, आफ्नो पत्नीलाई माया गर्नु सिक्नुपर्छ।
Yes.
ए के साह्रो कचकच गरेको पत्नीलाई, थ्यात्तेरी, तपाईँलाई भनेको होइन है, त्यो पतिहरूलाई सम्झेर म रिसाइरहेको छु। के साह्रो कचकच गरेको, कच कच कच, भात अलिकति गिलो पार्दै भने पनि ढङ्गै छैन। के थाहा बा त्यो प्रेसर कुकर भए पुरानो भएको हो कि होइन त? भाइ राइस कुकर बिग्रेको छ कि किनिदिनुहोस् न, मिठो पकाइहाल्छ नि। भात चामल त्यस्तो पऱ्यो कि जिरा मसिनो किनिदिनुहोस्, फुरफुर भइहाल्छ नि। तपाईँहरू बुझ्दै हुनुहुन्छ नि? किनभने मलाई सबै थाहा छ है। किनभने मैले घर व्यवहार गरेको 5 वर्ष भइसक्यो। त्यही कारण मलाई चामलको दाम, प्याजको दाम, नुनको दाम, इभन मलाई थ्रेडिङको दाम, होइन, हेयर स्टाइलको दाम सबै थाहा छ मलाई। अरू चाहिँ भन्दैन, सबै थाहा छ। भन्नुहोस् त, पत्नीहरूले भन्नुहोस् ल, ए मेरो पति भन्नुहोस् त, पत्नीहरूले, ए मेरो पति खोइ मलाई माया गरेको साँच्चै भन्नुहोस् न, किन आजै मौका भनिहाल्छ, भनिहाल्नु। यहाँ त केही पनि भन्नु पाउनु हुँदैन। भन्नुहोस् त, हे मेरो पति मलाई माया गर्नुहोस्, हे मेरो पति, हे मेरो हस्बेन्ड, ल तपाईँहरूलाई हे मेरो बुढो भनिदिनुहोस् ल, भन्नुहोस् न, हे मेरो बुढो मलाई माया गरिदिनुहोस्।